के भन्ने यार, केही भन्ने शब्द छैन। हो, मलाई थाहा छ ग्रुप स्टेजको म्याचेसहरू हो, ग्रुप स्टेजमा एउटा सजिलो ग्रुप छ, त्यसमा कुनै पनि डाउट छैन, सजिलो ग्रुपमा छ यो टिम, ठिक छ। अल्जेरिया लामो समयपछि वर्ल्ड कप खेलिरहेको थियो, अस्ट्रिया झन् लामो समयदेखि वर्ल्ड कप खेलिरहेको थियो। टिममा टेक्निकल क्वालिटी अस्ट्रियाको त्यति बेटर छैन होइन, म्याच गर्न गाह्रो हुन्छ, उनीहरूको प्रेसिङ मात्रै गेम हो होइन। Like there is so many things होइन, जुन एउटा एनालाइज गर्न सकिन्छ, एउटा पोइन्ट अफ भ्यूबाट हेर्न सकिन्छ। तर 39 वर्षको उमेरमा अझै पनि डिफरेन्स मेकर हुने, 39 वर्षको उमेरमा अझै पनि डिफरेन्स मेकर हुने मैले देखेको छैन, मैले देखेको छैन। यो उमेरमा यो लेभलको म्याचमा इम्प्याक्ट र डिफरेन्स मेक गरिदिने खेलाडी मैले देखेको छैन, मेरो जीवनकालमा मैले देखेको छैन। र हिजो जुन सुरुमा पेनाल्टी मिस भयो होइन, मलाई पनि एउटा कुरा के थियो भने मैले पोस्ट म्याच सरी प्री म्याचमा पनि मैले भनेको थिएँ होइन, त्यो भिडियोमा पनि मैले भनेको थिएँ, अस्ट्रिया प्रेस हान्छ है, अस्ट्रिया अगाडिको 45 मिनट्स आउँछ है, त्यसपछि थाक्यो भने आफ्नो ठाउँमा छ, तर उनीहरू प्रेस हान्छ है, उनीहरूको एउटा अस्त्र भनेकै त्यही प्रेसिङ हो है, मैले भनेको थिएँ होइन। प्रेस हान्यो, नहानेको होइन, प्रेस हान्यो, थोरै स्ट्रगल पनि गरे अर्जेन्टिनाले, अर्जेन्टिनाको सबै कुरा राम्रो गयो भन्ने पनि होइन, स्ट्रगल पनि गरे हो, तर स्टिल त्यो सोल्युसन, त्यो डिफरेन्स मेकर, त्यो point of difference Lionel Messi again again, like come on, 22मा त्यत्रो ठुलो डिफरेन्स मेकर भएको मान्छे 4 वर्षपछि आएर फेरि जहाँबाट छोडेको त्यहीँ उठाउने। लाइक हामी यहाँ कुरा गरिरहेको छैनौँ कि जस्तो मान्छे कोही 30 थियो, 25 थियो र 29मा आएर जस्तो, ल फर इक्जाम्पल एम्बापे होइन, एम्बापे आफ्नो जवानीकै रङमा छ, सो उसले लास्ट वर्ल्ड कपमा जे गर्यो वर्ल्ड कपमा पनि त्यसमा थोरै वृद्धि गर्ला, म्याचेसहरूले गर्दा गोल बढ्ला, it's fine, it's fine यार। 35मा जितेको विश्वकप 39मा आएर खेलिरहेको प्लेयरमा अझै पनि पोइन्ट अफ डिफरेन्स। यस्तो छैन कि यो टिममा चाहिँ मेसीलाई लाइक एउटा कुरा बुझ्नुपर्छ कि मैले एउटा कुरा एकदमै मलाई भन्न मन थियो होइन, त्यो कुरा भनेको चाहिँ जब मान्छेले भन्छ नि मेसीको लागि अर्जेन्टिनाको टिम फाइट गर्छ होइन, त्यस्तो गर्दैन, पोर्चुगलको रोनाल्डोको लागि त्यस्तो गर्दैन भनेर भन्छ होइन, त्यसमा एउटा उत्तर छ के, त्यो उत्तर के हो भन्दाखेरि नि लियोनल मेसी आजको दिनमा पनि अर्जेन्टिनाको बेस्ट प्लेयर हो के, तर पोर्चुगलको आजको दिनमा बेस्ट प्लेयर रोनाल्डो होइन, आजको दिनमा बेस्ट प्लेयर रोनाल्डो होइन। सो त्यो डिफरेन्स हो के। जब मान्छेले भन्छ नि किन प्लेयर दौडिन्छ त, किन यो प्लेयरहरू जो लौतारो मार्टिनेज जो क्याप्टेन हो इन्टरको, युलियन अल्भारेज जो माथि त्यत्रो पैसाको बिड छ, सिमोनी होइन, यो प्लेयरहरू छ जुन एउटा ठुलो टिमको लागि, इन्जो फर्नान्डेज, यसको एटिट्युड हेरेछौ चेल्सीमा, यो बन्च अफ प्लेयर्स यो मान्छेको लागि किन दौडिन्छ त? यस्तो त होइन उनीहरूले केही भनेको छ या हुन्छ नि केही मेसीले गरेको छ। यो प्लेयरहरू लियोनल मेसीको लागि दौडिनुको पछाडि एउटा मात्रै कारण छ, आजको दिनमा पनि लियोनल मेसी अर्जेन्टिनाको बेस्ट प्लेयर हो। र पोर्चुगलको स्क्वाडमा जब मान्छेले भन्छ नि रोनाल्डोको लागि यिनीहरू केही गर्दैन, त्यो भनेको रोनाल्डो त्यो टिमको बेस्ट प्लेयर होइन, अब त्यो सेम कुरा छैन, त्यही भएर गर्दैन, त्यो फरक छ। यहाँ यो फरक छैन कि एउटा टिमकोले चाहिँ त्यो लेजेन्डलाई मान्छ र अर्को टिमले त्यो लेजेन्डलाई मान्दैन भन्ने फरक छैन कि, त्यो बुझ्न आवश्यक छ। यो मान्छे 39 वर्षको उमेरमा पनि यो फुटबल खेलाइदिरहेको छ क्या, के गर्ने, हात उठाइदिने हो कि अब हुँदैन, सकिन्न। विश्वकपको रेकर्ड ब्रेक भइसक्यो, अस्ति इक्वेल भएको थियो, आज ब्रेक भएको छ, 2 गोल थपिएको छ, 2 म्याचमा 5 गोल छ यार, 2 म्याचमा 5 गोल। स्तब्ध ब्रो, म त there is nothing to say. अनि थोरै रियलिस्टिक रहने हो भने यस अर्जेन्टिनाको स्क्वाड स्ट्रगल गर्न सक्ने चान्स छ, no doubt about it, struggle गर्न सक्ने चान्स छ, no doubt about it. But समस्या के हो भने अहिलेको पोइन्ट अफ टाइममा पनि गाह्रो पर्दा सोलुसन भेटाउने हुती लियोनल मेसीले राख्छ क्या। र फरक के छ भने नि, जब गाह्रो पर्छ नि त्यति बेला ख्याल गर्नु, यो स्क्वाडबाट अरू प्लेयर उम्लेको देखिन्छ, ख्याल गर्नु। जब एकदम गाह्रो परिरहेको हुन्छ नि त्यति बेला कति कुराहरू अरू प्लेयरले सल्भ गरेको देखिनेवाला छ, त्यो देखिसकेको छ। त्यति बेला इन्जो फर्नान्डिसको खेल देखिनेछ, त्यति बेला सिमोनीले आएर सब्जेक्ट भएर गरेको प्रेस देखिनेछ, त्यति बेला युलियन अल्भारेजले पाएको चान्स फिनिस सजिलै गरिदिएको देखिनेवाला छ, त्यो देखिनेवाला छ।
किन यो टिमले एकरूपता रहेर सोल्युसन निकाल्नेवालै छ। र लियोनल मेसी गोल गर्नभन्दा बढी प्रोभाइड गर्नलाई हुने मुडमा आएको मान्छेले 5 गोल गरेका छन् होइन। सबको पर्सेप्सन के थियो, लियोनल मेसी यो विश्वकप यसरी खेल्नेछन् कि प्रोभाइड गर्दैछन्, अरू प्लेयरहरू कुद्नेछन्। ब्रो असिस्टै छैन यार, 5 गोल हानिदिइसक्यो, गोल मात्रै छ यार। यो डिफ्रेन्ट भर्जन अफ मेसी। र मैले यति सेलिब्रेट गरेको त सरी होइन, यो लेभलको ऊर्जा त त्यो सानोमा मात्रै देखिया हो। यसरी सेलिब्रेट गरिरहेको त मैले सानोमा मात्रै देखा हो। इमोसनल राइड छ मेसीको लागि। अब छोडिदियो यार, इन्जोय गर यार, छोडिदियो। यो फुटबलले यो एउटा बनाइदियो एउटा यस्तो मान्छे जसलाई देख्दाखेरि लाग्छ कि यो कसरी सम्भव हुन्छ। त्यो टचेसहरू, उसको खुट्टा पनि हाम्रोभन्दा बढी बेन्ड हुने हो कि के हो होइन, बडी मर्फोलोजी नै अर्कै छ, त्यो छोडिदिनु उहाँलाई। एनाटोमी, मर्फोलोजी एभ्रिथिङ डिफ्रेन्ट छ, डिफ्रेन्ट प्लेयर, सकिँदैन। यो मान्छेको पहुँचभन्दा धेरै टाढाको कुरा भयो। नम्बर छैन कि गोल असिस्ट होइन कि खेल्ने तरिका धेरै माथि पुगिसक्यो। यो धेरै यो असह्य नसकिने लेभलको प्रस्तुति दिइसकेको छ। त्यसपछि हामी आउँछौँ जहाँ टेस्ट म्याच जसरी म्याच रोकियो, त्यो भनेको फ्रान्सको इराकसँगको म्याच 3-0ले जित्यो। ब्याङ्गर हानेको थियो एम्बापेले। एम्बापे अगेन 2 गोल हानेको छ एम्बापेले होइन, छोडेको छैन, पड्काइ पड्काइरहेको छ। र त्यो एकचोटि लाइनअप पनि हेऱ्यो भने पनि होइन, यो इन्सेन लाइनअप छ फ्रान्सको। उनीहरूले एक मिनट यार, सरी, यस्टरडे होइन टुडे, ओके, इराकसँगको यो म्याच हेऱ्यो नि, यो लाइनअप जुन छ नि यिनीहरूको, बार्कोला, ओलिसे, डेम्बेले, एम्बापे, म्यानुकोने, ऱ्याबियोट। अब ऱ्याबियोट त अब जे भए पनि ऱ्याबियोट त बसिरहेको छ होइन, तर यार ओलिसे 2 असिस्ट, एम्बापे 2 गोल, डेम्बेलेको गोल होइन। यो ओभर पावरिङ टिम हो यार, यो लास्टै ओभर पावरिङ टिम हो होइन। यसले कति बेला च्यालेन्ज पाउँछ पनि हेर्नुपर्छ होइन। तर यहाँ के भइरहेको छ भने जुन ठुलो टिमहरू छ उसले त्यसरी च्यालेन्ज चाहिँ जसलाई चाहिँ जित्छ भनेर भनिएको छ होइन, फ्रान्स जसको इन्डिभिजुअल्ली टिम जसको चाहिँ एउटा क्यारी गरिरहेको छन्, उनीहरूले अझै पनि ठुलो च्यालेन्ज पाएको छैन। त्यसमा एउटा फ्रान्स पर्छ होइन, जसले अझै पनि त्यस्तो च्यालेन्ज पाएको छैन। त्यसपछिको हामी कुरा गर्ने हो भने चाहिँ नर्वे सेनेगल, यो म्याच यार I don't know कतिले हेऱ्यो होइन, अलिकति टाइमिङ गाह्रो टाइमिङमा थियो नेपालको हिसाबले चाहिँ बवाल म्याच थियो यार, यो म्याच बवाल थियो। I think हाल्यान्डले त्यति सजिलो त्यो तेस्रो गोल नगरिदिएको भए होइन, के अरे यो हाम्रो इस्मेलिया सारले जसरी कमब्याक गरायो होइन, 2-1 बनाइदिएको थियो। त्यसपछि कस्तो सजिलो हाल्यान्डले गोल भेटाइदियो क्या होइन। अब त्यसमा ओडेगार्डले पनि राम्रो राम्रो पर्फर्मेन्स दिएको छ, ओडेगार्डले पनि बल क्यारिङदेखि लिएर पासिङ उसले राम्रो खेलेको थियो होइन। ब्रो यो लाइक अनि अर्को कुरा भनेको ज्याक्सन राम्रो खेलेन क्या होइन, निकोलस ज्याक्सन राम्रो खेलेन, डिफेन्समा अलिकति डिअफलाई सब्स्टिट्युट गर्यो पछि होइन। बट नर्वे एउटा डार्क हर्स जुन भनिएको छ, I think योपालि चाहिँ यिनीहरूको जुन पर्फर्मेन्स पनि छ होइन, र टिम जति मच्योर पनि भएको छ फुटबलसँगै खेलेर एकअर्कासँगै ग्रो भएर थ्रेट चाहिँ देखिन्छ यार, यो टिम थ्रेट चाहिँ देखिन्छ। हाल्यान्डले पनि 2 हानेको छ, एम्बापेले 2 हानेको छ, मेस्सीले 2 हानेको छ। राति कसको म्याच त तपाईँलाई थाहा नै छ होला होइन, र जुन किसिमको स्क्रिप्टिङ चलिरहेको छ त्यो स्क्रिप्टिङको हिसाबले चाहिँ मलाई राति खासै आश पनि छैन। तर यदि उज्बेकिस्तानसँग पनि गर्न सकिन्न भने चाहिँ अब युट्युब सिरियसली नै लिन पर्ने हुन्छ यहाँ होइन। जोर्डन अल्जेरिया, बाफ रे बाफ, यो बाफ रे बाफ गेम हो यार। यो म्याच जोर्डन पहिलोपटक विश्वकप खेल्दै थियो होइन, र सकिएको छ उनीहरूको यात्रा यहाँबाट सकिन्छ। अल्जेरिया 12 वर्षपछि खेलिरहेको थियो अनि एक गोलले डाउन थियो यो टिम, एक गोलले डाउन थियो यो टिम। त्यसपछि म जोर्डनलाई यस्तो माया लागेको छ अनेस्टली भनेर, मलाई जोर्डनप्रति एकदम स्याडनेस छ क्या। जोर्डनले यस्तो राम्रो डिफेन्सिभली बस्यो नि फर्स्ट हाफ होइन, त्यसपछि जुन गोल पनि अब आउटसाइड बुटले स्कोर गराएको थियो होइन, राजदानले स्कोर गराएको थियो, यस्तो मजाले त्यो डिफेन्सिभ ब्लकमा बसेको थियो, एकदमै गाह्रो बनाइदिएको थियो कि, एकदमै गाह्रो बनाएको थियो अल्जेरियालाई होइन। तर जब सेकेन्ड हाफमा चाहिँ एउटा खेलाडी मैदान प्रवेश गर्छन् होइन, जो मैले भन्छु एकदमै मैले यही भएर मैले रेटिङ नमान्ने कारणै यही भएर हो कि यी खेलाडी मैले रेटिङ त्यही भएर मान्दैन। यो प्लेयरको होइन 6.6 हुनै मिल्दैन के, नबिल बेन्ताल्याबको होइन, बेन्ताल्याबको 6.6 हुनै मिल्दैन कि। यो प्लेयरले यो पुरै म्याच चेन्ज गरिदियो, केही गर्नु पर्दैन। सेकेन्ड हाफ गएर एकचोटि हेर, इफ कसैलाई टाइम छ भने, पुरै चेन्ज गर्दै आयो। सिडिएमको पोजिसनमा आयो, दुइटा मिडफिल्डरलाई चेन्ज गरेको थियो अल्जेरियाले, ऊ आयो र यो अट्याकरलाई जसले स्कोर गर्यो नि, बेन्तालेब र बेनबाउली सँगै सब्स्टिट्युट भयो होइन। बेनबाउली चाहिँ अगाडि गयो र दुइटा चेन्जेस को थियो त भन्दा दुइटै पेभर चेन्ज हान्दै आयो, यो दुइटै खेलाडी हटाइदियो हो। अनि च्याबीलाई तल झराल्यो, तँ आइज मिडफिल्डमा भन्यो, अनि बेनबाउलीलाई अगाडि पठायो, मारेज बेनबाउली र गोरी है, गोरी, यो तिनटाको फ्रन्ट लाइन थियो होइन, गोरीको तिनटाको फ्रन्ट लाइन थियो। बेन्तालेबले यो टिमलाई कमब्याक गराउनेदेखि लिएर डिफेन्सिभली ट्रान्जिसन रोक्नेदेखि लिएर बल अगाडि बढाउनेदेखि लिएर स्विचेस गर्ने, everything this guy did everything possible, everything possible होइन। र त्यसपछि 82-83 मिनटमा अर्को गोल आउँछ होइन, गोरीले नै गर्छ त्यो गोल होइन, र टिमले 2-1 को लिडलाई बरकरार राख्छ र जित्छ। अब जोर्डन यसपछि घर फर्किन्छ होइन, जोर्डनको लागि यो पहिलो विश्वकप थियो र यार अस्ट्रियासँग नि राम्रो गरेको थियो कि अस्ट्रियासँग नि 3-1 हार्यो हो, तर राम्रो गरेको थियो, पछिको चेन्जेसलाई कोप अप गर्न सकेको थिएन। अल्जेरियासँग पनि राम्रो गरेको थियो, दुइटैचोटि कर्नरमा चाहिँ चुक्न पुग्यो कि केटाहरू होइन, जोर्डन केटाहरू चुक्न पुग्यो। त्यही भएर मलाई चाहिँ अलिकति दुःख लागेको छ, एसियन टिम छैन, एसियन टिम थियो र जोर्डन चाहिँ अब एसियन कप जसले फलो गर्छ होइन, त्यसमा चाहिँ फाइनलसम्म पुग्ने, राम्रो गर्ने होइन, तर जित्न नसक्ने त्यो खालको एउटा थियो। उनीहरू यस्तो ग्रो भएर आइरहेको थियो र डिफेन्सिभली बसेको देख्दाखेरि पनि ओहो ल है, जे होस् अल्जेरिया जतिको टिमलाई पनि उनीहरूले दबदबा दियो होइन, सुरुको म्याच अस्ट्रिया जस्तो टिमलाई पनि दबदबा दियो होइन, रिगार्डलेस अफ अस्ट्रिया कति वर्षपछि विश्वकप खेल्दैछ, जोर्डन भनेको जोर्डन हो होइन, जोर्डन भनेको एउटा एसियन मुलुक हो होइन, एउटा हाम्रोतिरको हेरिटेजबाट आउने टिम हो होइन, फर्स्ट टाइम विश्वकप खेलिरहेको थियो। सो त्यो इनर्जी त्यो प्यासन देख्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति अगाडि प्रोग्रेस गरिदियोस् कि होइन, बरु थर्ड बेस्ट कतैबाट मिल्छ कि या आज अल्जेरियालाई हराउँछ कि भन्ने होप थियो, तर त्यो होप चाहिँ अब पुरा भएन होइन। र म त यार बेन्तालेब त बवालै, म त एकदमै तारिफै गर्छु यार, लास्टै नै बवाल खेल्दै आयो यो मान्छेले होइन। अनि रेटिङ चाहिँ त्यही भएर विश्वास गर्नुहुन्न भन्ने पनि प्रुफ चाहिँ यहाँ छ। त्यसपछि हाम्रो म्याच भनेको अब पोर्चुगल उज्बेकिस्तान रहेको छ। अब मलाई खासै धेरै यो गेमबाट चाहिँ खासै धेरै यसमा कुरा गर्नु किन मन छैन भन्दाखेरि चाहिँ I think पोर्चुगलको लागि रहेको च्यालेन्ज भनेको चाहिँ ट्रान्जिसनमा रहनेवाला छ, त्यति सजिलो हुनेवाला छैन। यदि पोर्चुगलको सोच भनेको चाहिँ अस्तरमुतोभ होइन, अनि यो अब्दुल्लाएभ अनि खुसुनोभ होइन, यिनी तिनवटा खेलाडी, अनि त्यसपछि जब तल पनि झर्छन् होइन, करिमोभ होइन, अनि असरुलोएभ होइन, असरुलोएभ, यो खेलाडीहरूलाई चाहिँ यदि क्रस गरेर अनि रोनाल्डोलाई चाहिँ टाउकोमा बल फालिदिएर लिड लिने सोच हो भने, गोल गर्ने सोच हो भने चाहिँ it gonna be a long day, it gonna be long day. Please aerially यो टिमलाई च्यालेन्ज गर्ने या एरियल्ली यो टिमको विरुद्धमा चाहिँ स्कोर गर्न सकिन्छ भन्ने नसोच्दा हुन्छ, त्यो एउटा गलत एप्रोच हुन्छ। किन गलत एप्रोच हुन्छ भने त्यो गर्न थाल्यो भने चाहिँ उनीहरूलाई सजिलो हुन्छ। उज्बेकिस्तानको लागि चाहिँ त्यो एउटा डिफेन्डिङ गर्न सजिलो हुन्छ, त्यो उनीहरूको योभन्दा अगाडिको म्याचमा पनि देखिएको छ यस्तो कुरालाई कति सजिलो उनीहरूले डिफेन्ड गर्छन् भन्ने देखिएको थियो होइन। त्यही भएर त्यो ट्राई नगर्दा हुन्छ। तर यदि ग्राउन्डमा पासेसहरू खेलाउने हो भने चाहिँ मौका चाहिँ बन्न सक्छ। योभन्दा अगाडि स्कोर गरेको फेजुलेभले चाहिँ स्कोर गरेको थियो होइन, हेडर एउटा खाली पोस्टमै हेडर जस्तो पनि थियो होइन त्यो चान्स। उनीहरू अगाडि जाँदै गर्दाखेरि चाहिँ सोर्मुतोभले चाहिँ बल राम्रो होल्ड गर्ने गर्दछ होइन, उसले चाहिँ राम्रो बललाई होल्ड गर्ने गर्दछ र अगाडि जाँदै गर्दाखेरि चाहिँ उनीहरू त्यति फिजिकल्ली चाहिँ राम्रो छैन होइन, एउटा फिजिकल्ली चाहिँ त्यति राम्रो छैन होइन, एउटा सोर्मुतोभ बाहेक अरू खेलाडीहरू त्यस्तो राम्रो छैन। सो त्यसले गर्दाखेरि चाहिँ मैले पोर्चुगलको चान्स यसमा देख्छु। यद्यपि वान डाइमेन्सनल तरिकाले खेल्यो भने नि पोर्चुगल, सरी होइन सरी, र अनेस्टली भन्नुपर्दा म चाहिँ एउटा बिग चेन्ज लिएर आउँथेँ यो म्याचमा। म रोनाल्डोलाई बेन्च गर्थेँ होइन, म रोनाल्डोलाई बेन्च गर्थेँ र गोन्कालो रामोसलाई लिएर आउँथेँ। ओन्ली रिजन बिङ लाइक रोनाल्डोलाई फर्स्ट हाफबाट स्टार्ट गर्यो भने अनि एकैछिनमा प्यानिक हुने बित्तिकै चाहिँ आफ्नो प्लानमा चाहिँ स्टिक हुँदैन कि पोर्चुगल भन्ने मलाई डर छ। त्यो एउटा रिजनले गर्दाखेरि चाहिँ म रोनाल्डोलाई सेकेन्ड हाफमा लिएर आउँथेँ होइन। फर्स्ट हाफमा म गोन्कालो रामोस नै राखिदिन्थेँ। पेड्रो नेटोको ठाउँमा म चाहिँ राफाएल लियाओलाई स्टार्ट गर्न प्रिफर गर्छु होइन, यो म्याचको अगेन्स्टमा चाहिँ स्पेसल्ली होइन, किनभने पछाडि धेरै स्पेसै हुनेवाला छैन कुद्नको लागि, पेड्रो नेटोको युज गर्नको लागि त्यहाँ एउटा स्पेसै बन्नेवाला छैन।
मिडफिल्ड म यो म्याचलाई चाहिँ चलाउन चाहन्न, होइन, यो म्याचलाई चलाउन चाहन्न। मेरो पोर्चुगलप्रतिको मिडफिल्डको एनालाइसिस भनेको चाहिँ एउटा डिफ्रेन्ट स्टेजमा पुगिसकेपछिको एनालाइसिस पनि थियो, जब पोर्चुगललाई एउटा लङ्गर रनमा पर पुग्ने प्रोजेक्ट गरेर कुरा गरिरहेको थियो। यो गेमको लागि यो मिडफिल्ड ठिक छ, होइन। तर अगेन म फेरि पनि भन्छु, म रिपिट गर्छु, सोर्मुतोभले यदि यहाँ अकुपाई गरिदिन थाले भने यो मिडफिल्डमा तल झरेर अनि फेजुलेभ र उरोनोभको रनहरू निक्लिन थाल्यो भने प्लिज थ्रेटमा रहनु कि यो खेलाडीको हाइट कत्रो रहेको छ र मिडफिल्डमा ब्याटल कसरी जित्छ त्यो कुरा ख्याल गर्नुपर्नेछ। तर फर्स्ट हाफमा यदि गेम किल गर्न सकेन पोर्चुगलले भने यो गेम ड्र गयो भने पनि म चाहिँ आश्चर्य मान्दिनँ। सो यही थियो अगाडिको म्याचेसहरूको रिभ्यू र यो एउटा बचेको एउटा म्याचको प्रिभ्यू मैले जुन गर्ने गर्दछु एउटा इम्पोर्टेन्ट म्याचको, त्यो मैले गरेको छु। यदि यहाँसम्म भिडियो हेर्नुभए चाहिँ एकदमै धन्यवाद, होइन। यो भिडियोलाई लाइक गर्नु सक्नुहुन्छ भने सेयर गर्नु र यो वर्ल्ड कपमा यो किसिमको भिडियोजहरू आइराख्नेछ रेगुलर, एभ्री डे नै म पोस्ट गरिरहेको छु। सो यदि तपाईँको कोही साथीहरू पनि फुटबल फलो गर्नुहुन्छ भने उहाँहरूलाई पनि भन्नु र आफ्नो क्रिटिसिजम के छ त्यो प्लिज कमेन्ट सेक्सनमा लेख्नु होला, त्यसलाई म एड्रेस गर्नेवाला छु। I think lighting र एभ्रिथिङको जुन क्रिटिसिजम थियो त्यो ठाउँमा आइसकेको छ, त्यसलाई हामीले यो अलि राम्रोसँगै तपाईँले दिन सक्नुहुन्छ, होइन, राम्रो नै तरिकाले लाइटिङहरू आइरहेको छ। अर्को भिडियोको पर्खाइमा बस्नुहोला। धन्यवाद।